नमस्ते। कार्यक्रम समसामयिक सन्दर्भ सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा मर्खमन राईको न्यानो न्यानो अभिवादन। श्रोता, कोभिड-19 अथवा कोरोना भाइरस महामारी फैलिएर विश्वमा 1.5 करोड भन्दा बढी मानिस संक्रमित भएका छन् भने हाम्रो अधिराज्यमा हाम्रा मौसुफ महाराजा तथा सरकारको अथक प्रयासका कारण आजसम्म कुनै सामुदायिक संक्रमण भएको छैन। हाम्रो देशमा विदेशबाट आएका 93 जनाहरूमा मात्र संक्रमण देखिएको छ र आजको कार्यक्रममा हामी विदेशमा रहेका भुटानीहरू स्वदेश फर्कन चाहेमा के कस्ता प्रक्रियाहरू पूरा गर्नुपर्नेछ, यसको निम्ति उनीहरूले कहाँ सम्पर्क गर्नुपर्नेछ र यदि कसैले सो कानुनी प्रक्रियाहरू पूरा नगरी लुकीछिपी स्वदेश आएमा उनीहरूलाई के कस्ता सजाय हुन सक्नेछ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यस विषयमा हामीसँग कुराकानी गर्न हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ माननीय आर्थिक कार्यमन्त्री लोकनाथ शर्माज्यू। र लिम्पो, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। मेरो जानकारी त हजुरले दिइहाल्नुभयो। म दोलखा घेवकबाट र जिल्ला साम्चीबाट हुँ भन्न चाहन्छु। आज यो कोभिड महामारीको विषयमा लिएर के कस्ता कानुनहरू भित्र आउनु पर्दा कसरी आउन सकिन्छ, के साथी पुर्याउन सकिन्छ, सरकार अथवा स्वास्थ्य अथवा हामी सबै मिलेर यसको विषयमा जानकारी दिनु पाउँदा मलाई अत्यन्तै खुसी लागिरहेको छ र आशा छ यो जानकारीले हाम्रा भाइ बहिनी दाजुभाइहरू र हाम्रा जनता सबैलाई फाइदा पुर्याउँछ र उहाँहरूलाई पनि जानकारी पुग्न सक्छ होला भन्ने आशा छ। एउटा जरुरी के छ भने यो कोभिडको महामारीले सबै संसार हल्लाइरहेको छ, तर हाम्रो देश आजसम्म सुरक्षित रहेको छ। यो पनि हाम्रा श्री 5 आफै अघि लागेर यो कोभिडका महामारीबाट हाम्रा एउटा पनि जनतालाई क्षति नपुर्याओस् अथवा जान कसैको पनि प्राण नजाओस् भन्ने हिसाबले अगाडि लागेर हामी एक एक जनतालाई सुरक्षित पार्नुको निम्ति अगाडि लाग्नु भएको छ। यसमा हामी सबैले साथ दिनु जरुरी छ। हाम्रो जनता हामी सबै सरकारलाई मात्रै नहेरेर, स्वास्थ्य मन्त्रालय मात्रै नहेरेर, देशु पुलिस र आर्मीलाई मात्रै नहेरेर हामी सबै एकीकृत रूपमा, एकताको रूपमा एउटा मन एउटा तन भएर अघि लगाएर हामी सबैले जिम्मेवार लिनुपर्ने दिन पुगेको छ। हामी सबैको कर्तव्य हो हाम्रा समुदायमा, हाम्रा गाउँघरमा कोभिड नफैलियोस् र बचाउने चाहिँ हामी सबैको जिम्मेवार हो। यो एकजना र दुईजना अथवा एउटा एउटा मन्त्रालयको होइन, हामी एक एक जनताको जिम्मेवार हो। एक एक जनताले अलिकति पनि भएका कानुनी कारबाही अथवा भएका प्रक्रियाहरूमा ढलपल पुर्याएर एकजनाले पनि अलिकति यसमा न्यालेर नहेर्देमा हामी सबैलाई यसको दुःख पुग्ने सम्भावना छ। यसै कारणले आज देश यो नाजुक अवस्था, यो कठिन अवस्थामा रहेको बेलामा म सबैलाई यस्तो खालको जानकारी दिन पाउँदा धेरै खुसी लागिरहेको छ। यहाँदेखि अघि तपाईँले धेरै जानकारी पाउनुहुनेछ कसरी हाम्रो देश सुरक्षित राख्न सकिन्छ र अहिले जस्तै हाम्रो समुदायमा अथवा हाम्रो गाउँघरमा कोभिड फैलेको छैन, नफैलाउनुको कारण तपाईँ हामी एक एकजनाले के पाराको जिम्मेवार लिनुपर्छ र हाम्रो कर्तव्य के हो, नगरेमा नलिएमा कस्ता खालका दण्डहरू पनि पुग्न जान्छन् भन्ने कुराहरू गर्नु चाहन्छु। धन्यवाद।
हजुर मन्त्रीज्यू, यहाँ अब हुन त आर्थिक कार्यमन्त्री हुनुहुन्छ, तर आज भने यहाँहरूले अब स्वास्थ्य मन्त्रालयको एउटा प्रतिनिधित्व गरेर यहाँ हामीलाई स्वास्थ्य मन्त्रालय तथा सरकारले होइन यो कोभिड-19 महामारीको समयमा उहाँहरूले यो रोकथामको निम्ति होइन अब विदेशबाट आउनेहरूमा कस्तो प्रकारको प्रक्रियाहरूद्वारा उहाँहरू भुटान आउन सक्नेछ भन्ने विषयमा यहाँहरूले धेरै जानकारीहरू लिएर आउनुभएको छ र हामी यहाँलाई अब आजको कार्यक्रम अन्तर्गत अब के जान्न चाहन्छौँ भने यहाँबाट अब विदेशबाट फर्कन चाहने भुटानीको लागि होइन प्रक्रियाहरू के कस्ता रहेका छन्?
हेर्नुहोस्, विदेशबाट आउँदाखेरि एउटा त हवाजहाजबाट आउन सक्छन्, हवाजहाजबाट आउने त बेसी नै हाम्रो पारोबाट आउँछन् र आउने साथसाथ उहाँहरूलाई क्वारेन्टाइनमा लान्छन् 21 दिन। अरू जो पनि आउन चाहनुहुन्छ तल सर्फेस अथवा तल हिँडेर अथवा बस, रेल जुनैबाट पनि आउन चाहनुहुन्छ उहाँहरूलाई आउनु एकदमै हाम्रो देशको नागरिक आउनु एकदमै फ्री छ। उहाँहरू आउँदाखेरि जुनै पनि बाटो सत्य बाटो अथवा चोर बाटो भनिन्छ, त्यसमा पनि ओपीहरू लगाइरहेका छन् र पोइन्ट अफ एन्ट्री सबैतिर बनाएको छ। तर बोर्डर डिस्ट्रिक्टतिर त्यो पोइन्ट अफ एन्ट्री जहीँबाट पनि उहाँहरू आउन सक्नुहुन्छ, तर पोइन्ट अफ एन्ट्रीमा आएर सूचित गर्नु पर्यो कि म यसरी भित्र आउन चाहन्छु र म भित्र आउँदैछु भनेर। त्यहाँ भएका हाम्रा सिक्युरिटीमा भएका पुलिस हुन्, आर्मी हुन्, देशुक जुनै पनि सिक्युरिटी हेर्नुको लागि मात्रै नभएर उहाँहरूलाई साथी गर्नुको लागि पनि बस्नुभएको हो र उहाँहरूले उहाँहरूलाई एकदम नै साथ पुर्याउनुहुन्छ। आउँदाखेरि के चाहिन्छ त उहाँहरूलाई भन्यो भने एउटा कुनै प्रमाण कि म भुटानको नागरिक हुँ भन्ने। फेरि यो प्रमाणभन्दा आइडी कार्ड छैन मेरो भने पस्न पाउँदिनँ होला भनेर लुकी छिपी पस्ने प्रयास नगरिदिनुहोस्। जुनै पनि डकुमेन्ट तपाईँ भुटनिज हो भन्नेले हुन्छ, अथवा तपाईँले डकुमेन्ट हातमा बोक्नु भएको छैन, बिर्सिएर केही भयो भने त्योभन्दा पहिला तपाईँले आफ्नो गफहरूलाई कन्ट्याक्ट गरेर म आउनु चाहन्छु र फलान ठाउँ बाटोबाट म पस्न चाहन्छु, मेरो कागजपत्र यसरी बिर्सिएछु अथवा यस्तो भएछ, हजुरले साथी गरिदिनुहोस् भन्यो भने तुरुन्तै यहाँको गापहरूले पनि उहाँहरूलाई साथी गर्नु सक्नुहुन्छ। सबैभन्दा ठुलो कुरो चाहिँ हाम्रो भुटनिस नागरिकतालाई जहाँबाट पस्नु पनि खुला छ, तर जहाँ चोर बाटो जुन जुनमा ओपी छैन, पिओई छैन, त्यहाँबाट चाहिँ नपस्दिनुहोस्। बेसी जस्तो हाम्रो उहिलेका सही बाटोहरू त खुला नै छन् र कति चोर बाटोहरू पनि खुला छन्, त्यहाँ ओपी लागेको छ र त्यहाँ आएर उहाँहरूले म पस्न चाहन्छु भन्यो भने उहाँहरूले तुरन्त साथी गर्नुहुन्छ र यस ठाउँबाट मात्रै पस्दिनुहोस् भन्नु म बिन्ती गर्न चाहन्छु।
हजुर, र अब यहाँले होइन कस्तो प्रकारले हामी हाम्रा नागरिकहरू चाहिँ भुटान प्रवेश गर्न सक्नेछन् भन्ने विषयमा भन्नुभयो। र अब मानिसहरू धेरै अब यो के कारणले हो होइन, यो उनीहरू अब 21 दिन क्वारेन्टिन बस्नुपर्छ भनेर डराएर हो कि या त किन हो होइन, उहाँहरूलाई चाहिँ अब यहाँ एउटा आज स्वास्थ्य मन्त्रालयको प्रतिनिधि भएको नाताले होइन, यदि कुनै अब व्यक्ति होइन अब कानुनी प्रक्रियाहरू पुरा गरेर यहाँहरूले भन्नुभएको माध्यमहरूको द्वारा नै उहाँ चाहिँ अब स्वदेश आउनुभयो भने उहाँहरूले के अब आफ्नो क्वारेन्टिनको खर्चहरू सबै उहाँहरूले आफै बेहोर्नुपर्छ या पर्दैन, यस विषयमा पनि हामीलाई जानकारी गराइदिनुहोस्।
उहाँहरूले क्वारेन्टाइनको खर्च आफै बिहोर्नु पर्दैन, एकदमै पर्दैन। हरेक भुटनिस नागरिक हाम्रो देशभित्र पस्नेलाई 21 दिन क्वारेन्टिनको खर्च एक पैसा पनि लाग्दैन, त्यो खर्च सबै सरकारले बिहोर्नुहुन्छ। तर सही ठाउँबाट पस्नु चाहिँ जरुरी छ, नभए त सरकारलाई थाहा पनि हुँदैन। एउटा त अर्को त्यसरी अब विरोध बाटोबाट अथवा सही बाटोबाट नपसेको लुकीछिपी खण्डमा भिन्दै कुरा हो, त्यो भरे कुरा गर्दै जाउँला। तर अहिले म के भन्न चाहन्छु भने क्वारेन्टाइन 21 दिन मात्रै फ्री नभएर त्यहाँ कोभिडको टेस्ट पनि उनीहरूलाई 2 खेप जस्तो गराइन्छ। त्यो कोभिडको टेस्ट गरेको पैसाहरू पनि उहाँहरूलाई केही पनि लाग्दैन। त्यहाँबाट 21 दिन क्वारेन्टाइन सकेपछि, कोभिडको टेस्टहरू गरिसकेपछि, कोभिड फ्री भएपछि उहाँलाई तुरन्तै घरमा पठाइन्छ।
हजुर हजुर। र अब यदि होइन कुनै व्यक्ति गैर कानुनी रूपमा अथवा अवैध रूपमा देशमा प्रवेश गरेमा परिणाम कस्तो हुनेछ त, अथवा सो व्यक्तिले अब कानुन उल्लङ्घन गरे बापत उसलाई अब कस्तो प्रकारको सजायहरू चाहिँ उहाँहरूले भोग्नुपर्नेछ त?
अघि भने जस्तो अब धेरै ठाउँ हाम्रो पोइन्ट अफ एन्ट्री पहिलादेखि नै भएको गेटहरू त छँदैछन्, त्यहाँदेखि चोर बाटोतिर पनि पोइन्ट अफ एन्ट्री बनाइरहेको छौँ, देशुपहरू आर्मी पुलिसहरू छँदैछन्। त्यसै कारणले त्यो बोर्डर एरियाबाट पस्नुको लागि खासमा यति दुःख छैन, धेरै ठाउँ नै खुला छ। त्यसले गर्दाखेरि भागेर अथवा लुकेर अथवा छिपेर पस्नुपर्ने कारण छैन। पसेमा चाहिँ दण्ड एकदमै, देशको दण्ड एकदमै चर्को छ भन्नु चाहन्छु। त्यसमा हाम्रो देशमा पेनल कोड दण्डको एउटा किताब नै छ मजाको, हाम्रो संविधानदेखि मुन्तिरको नै पेनल कोड हो। पेनल कोड अनुसारमा धेरै कठिन कठिन धाराहरू, धेरै कडुवा कानुनहरू लाग्छन् र पेनल कोडको धारा 410, 428, 448 यी धाराहरू मुताबिक एकदमै कडा कानुन लाग्छ। र कडा कानुन लाग्छ भन्नुको मतलब हिजो अस्ति उहाँहरूले सुनिहाल्नुभयो, एकजना यहाँ त्यस्तो भएकोलाई 21 दिन क्वारेन्टाइन गरेपछि अब सिधै क्वारेन्टाइनबाट 4 वर्षको लागि जेल पर्नेछ र त्यस्तो खालके कानुन पर्छन्, झेल नेल पर्छन्, त्यसमा पैसा तिरेर निस्किने हुँदैन र एक दिन न एक दिन चोर बाटोबाट पसेर सही बाटोबाट पसेनन् र कानुन नमानिकन पस्यो भने एक दिन न एक दिन थाहा हुन्छ। थाहा भएपछि एकदमै कडुवा कानुन लाग्छ। तर कानुनभन्दा पनि ठुलो के हो भने त्यसरी हामीले लुकेर छिपेर पस्यौँ त्यस्तो बाटोबाट र हामीलाई थाहा हुँदैन, टेस्ट गरिँदैन, बाइचान्स हाम्रोमा भित्र त्यो भाइरस छ र गाउँघरमा पसेपछि त्यो भाइरस चाहिँ अरूलाई सर्ने, आफ्ना परिवारमा सर्ने, आफ्ना मान्छेहरूलाई सर्ने एकदमै ठुलो, त्योभन्दा ठुलो गल्ती एउटा मनुष्य भएर त्योभन्दा ठुलो गल्ती आफ्नोले गर्दा अरूलाई सारेर अरूलाई पनि अप्ठ्यारोमा पार्नु जति ठुलो गल्ती हाम्रो मनुष्यको अरू केही पनि हुँदैन। त्यसै कारणले फेरि पनि एकपल्ट भन्न चाहन्छु, कानुनी धाराहरू धेरै चर्को छन्, कठिन छन्, तर यी कानुनी धाराहरू लगाउनु नपरोस् कसैमा पनि। त्यसै कारणले सही बाटोबाट पसिदिनुहोस्। आज राम्रो गरेर सुन्नुभयो भने तपाईँहरूलाई सही बाटो पनि सबै थाहा हुन्छ।
हजुर, हजुर। र अब यहाँहरूले अब देशमा हैन, अहिले कोभिड-19 को महामारीको समयमा अब सीमाहरू बन्द भएको समयमा चाहिँ मानिसहरू कसरी कुन प्रक्रियाद्वारा भुटान आफ्नो स्वदेशमा आउन सक्नेछन् भन्ने विषयमा यहाँले हामीलाई बताइदिनु भयो र कस्तो प्रकारको उनीहरूलाई सजाय हुन सक्छ यदि लुकीछिपी आएमा भनेर हामीलाई जानकारी गराउनु भयो। र अब विदेशमा भएका मानिसहरू, भुटानीहरू चाहिँ हैन, अब स्वदेशमा फर्कनका निम्ति चाहिँ अब एउटा पर्याप्त रूपमा उहाँहरूले जानकारीहरू चाहिँ हैन, कुन प्रक्रियाद्वारा आउनुपर्ने हो, कसरी आउनुपर्ने हो, कसलाई सम्पर्क गर्नुपर्ने हो, कहाँ सम्पर्क गर्नुपर्ने भनेर यो सम्पूर्ण जानकारीहरू चाहिँ उहाँहरूले कहाँबाट लिन सक्नुहुनेछ?
हवस्, सबभन्दा ठुलो कुरो त उहाँहरू आउन खोज्दाखेरि र आउनु उहाँहरूलाई भित्र पस्नु छ भने पहिला त उहाँहरूका गप, लोकल गभर्मेन्टमा छ गप, छोक्पा, माङमी अथवा आफ्ना त्यहाँ भएका कम्युनिटी मान्छेलाई पनि सोध्न सक्छन्। सोधेर के पाराले आउनुपर्छ त, के पाराले देशभित्र पस्नु पाइन्छ, अलिकति जानकारी गरिदेऊ न भन्यो भने पनि त्यहाँबाट पनि पाइन्छ। अन्त अर्को कुरो त के छ भने उहाँहरूले जानकारी नपाएको खण्डमा र फेरि अर्को कुरा म के भन्न चाहन्छु भने हाम्रा मानिसहरूले जो पनि गाउँघरमा बस्नुहुन्छ उहाँहरूले कुनै पनि त्यसरी थाहा नपाइकन पसेको भित्र अथवा त्यसरी सही ढङ्गबाट पस्नु भएन भित्र भन्यो भने उहाँहरू भित्र आएको उहाँहरूलाई थाहा पाएपछि पनि खबर गर्नुपर्छ। खबर गर्नुको लागि पनि उहाँहरूको सङ्ख्या छ, भरे म सङ्ख्या पनि भन्न चाहन्छु। अन्त त्यहाँमाथि नभएर सङ्ख्यामा मात्रै नभएर उहाँहरूले आफ्नो गप, मामी यस्तोहरूलाई पनि भन्नुपर्छ, फलानु मान्छे हामीलाई डाउट भयो अथवा हामीलाई शङ्का लाग्यो बाहिरबाट आएको जस्तो, त्यो पनि रिपोर्ट गर्नु उहाँहरूको कर्तव्य। रिपोर्ट गर्नु भएन भने त्यो समुदायका अथवा त्यो गाउँघरका मान्छेलाई पनि कानुन लाग्न सक्छ, त्यो पनि मनमा राख्नुपर्छ। अन्त अर्को कुरा त 21 दिन क्वारेन्टाइन गर्दाखेरि पनि राम्रोसँगले क्वारेन्टाइनमा बसेनन् र बदमास गरे भने त्यहाँबाट पनि हेल्थले पनि 10 दिनको कम्युनिटी सर्भिस एउटा कानुनी कारवाही बनाउनु भएको छ र क्वारेन्टाइन 21 दिन बस्दा पनि सहीसँगले बस्नु पर्यो। अब अर्को तपाईँले सोध्नुभयो बाहिरबाट आउँदाखेरि कसो गरौँ त भनेर। अघि मैले भने जस्तो बाहिरबाट आउँदाखेरि एउटा त उहाँहरूले गप, माङमी, छोक्पासँग सम्पर्क राखेर टाइम मिलाएर आउन सक्नुहुन्छ। अर्को हाम्रो अब फरेन मिनिस्ट्री, हाम्रो फरेन मिनिस्ट्रीले के गर्नुभएको छ भने हाम्रो उहाँहरूको वेबसाइट छ, त्यहाँ सबै आउँदाखेरि कहाँ रेजिस्टर गर्नुपर्ने, कसरी रेजिस्टर गर्नुपर्ने हो सबै लगाएको छ उहाँहरूले। त्यो वेबसाइटमा हेरेर, मिनिस्ट्री अफ फरेन एफेयर्सको वेबसाइटमा हेरेर उहाँहरूले पहिल्यै नै त्यहाँ रेजिस्टर गरेर म भुटानमा आउने भनेर रेजिस्टर गर्नु सक्नुहुन्छ। त्यस्तो गर्नु सक्नु भएन अथवा त्यो गर्नु नसक्नु भएको खण्डमा उहाँले लोकल गभर्मेन्टलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। लोकल गभर्मेन्ट भन्नुको मतलब गप, माङमी, छोक्पा जो भए पनि हुन्छ। हजुर।
हजुर, हजुर। र अब यहाँले अब सम्पर्क कसरी गर्न सकिन्छ, कुन प्रक्रियाद्वारा स्वदेश फर्कन सकिन्छ भन्ने विषयमा अहिले भर्खरै भन्नुभयो। र अब यदि कुनै व्यक्ति गैर कानुनी रूपमा होइन, अवैध रूपमा अब देशको सीमाबाट भुटान आफ्नो देश प्रवेश गरेमा यदि हामीले सो व्यक्तिलाई कसैले पनि देख्यौँ र कसैबाट हामीले त्यो कुराहरूको थाहा पायौँ भने होइन, हामीले अब के गर्नुपर्छ त्यस समयमा चाहिँ, कसलाई रिपोर्ट गर्नुपर्ने या कहाँ सम्पर्क गर्नुपर्ने, कसरी हामीले जानकारी दिन सकिन्छ सरकारी अधिकारीहरूलाई?
पहिला त हामीहरूलाई त्यसरी गाउँघरमा कोही त्यसरी पसेको शङ्का भएमा तुरुन्त कि त नजिकको कार्यालय, कुनै डेसुपहरू छन् होला, कुनै पुलिसहरू छन् होला, पोस्ट छ, त्यो पोस्टमा भन्नु पनि सकिन्छ। त्यो पोस्टमा नभने हाम्रो गप, माङमी, छोक्पाहरूलाई पनि भन्नु सकिन्छ। र गाउँको कुनै न कुनै हाम्रा गेहोकले गाउँमा मान्छे छानेर राखेको छ कतिवटा, कि के हुँदैछ त्यो गाउँठाउँमा हेरिदिनु भनेर, त्यस्ता मानिसहरूलाई पनि हामीले भन्नु सकिन्छ। त्यहाँदेखि अर्को के गर्नु सकिन्छ भने सङ्ख्या टोल फ्री नम्बर 2121, 2121 मा तुरुन्त कल गर्न सकिन्छ। त्यहाँ कल गरेर भनेमा उहाँको रेकर्ड बस्दैन। कसले भने त, कसरी भने त, कसले, अब मान्छेले भन्न सक्छ नि पोल लायो भनेर, त्यो पोल लगायो भनेर पनि थाहा हुँदैन, कसले भने त त्यसको डिटेल पनि रहँदैन। त्यसै कारणले 2121 मा गरिदिनु सक्नुभयो भने सङ्ख्या 2121 मा कल गरेर भनिदिनु सक्नुभयो भने एकदमै राम्रो हो। तुरुन्त त्यहाँबाट उहाँहरूले त्यसलाई खोजमेल गरिहाल्नुहुन्छ। त्यसमा गर्नु नसके अघि भने जस्तो नजिक कार्यालय जहाँ देशुपहरू आर्मी पुलिसहरू छन् त्यहाँ भन्न सकिन्छ, नभए आफ्नो छोक्पा गप माग्मीहरूलाई पनि भन्न सकिन्छ। यसरी तपाईँहरूले भनिदिएमा सबैको कल्याण हुन्छ। किनभने हामीहरूले त्यो एकजना व्यक्तिले हाम्रो समस्या अथवा हाम्रो गाउँघरमा कस्तो खालको कठिनाइ पुर्याउन सक्छन् र कस्तो खालको महामारी ल्याउन सक्छन् त्योबाट सबैजना बाँचिन्छ। त्यसै कारणले हामी सबैको कर्तव्य हो, आफ्नो घरको मान्छे, आफ्नो बाबु आमा त के नहोस्, आफ्नो दाजुबहिनी के नहोस्, जस्तै आफ्नो नानी के नहोस्, हामीले यो चाहिँ एकदमै राम्रो गरेर पालन गऱ्यौँ भने हाम्रो देश हामीले बचाउन सक्छौँ। यो पालन गऱ्यौँ र हामीले सही ढङ्गमा र सही टाइममा सङ्ख्या 2121 मा अथवा नजिकको कार्यालयतिर, नजिकको पुलिस क्याम्पतिर अथवा छोक्पा मामीहरूलाई हामीले रिपोर्ट गर्नु सकिएन भने यो हाम्रोबाट गैर कानुनी हो फेरि। त्यसै कारणले हाम्रै गाउँलाई पनि साह्रो पर्न सक्छ, आफ्नै त्यहाँ आफ्नै जनपरिवारहरूलाई पनि साह्रो पर्न सक्छ र साथी सङ्गीहरू जस जसलाई थाहा थियो उहाँहरूलाई पनि साह्रो पर्न सक्छ। एकदमै यो कडा धारा लाग्छन्, कडा कानुन लाग्छन्। त्यसले गर्दा हामी सबैलाई जोगाउनु जरुरी छ।
हजुर माननीय मन्त्रीज्यू, हामी आजको कार्यक्रमको अब अन्त्यतिर आइसकेका छौँ होइन, र अब अन्तिम घडीमा यहाँ आज स्वास्थ्य मन्त्रालयको प्रतिनिधित्वको रूपमा हुनुहुन्छ र यहाँले अब विदेशमा रहेका भुटानीहरू चाहिँ कसरी स्वदेश आउन सकिन्छ भन्ने विषयमा हामीलाई धेरै जानकारी गराइसक्नुभएको छ। र अब अन्तिम घडीमा यही विषयहरू लिएर होइन, हाम्रो देशको जनतालाई एउटा यो विषयहरू लिएर सजग हुनका निम्ति, उहाँहरू जिम्मेवार नागरिक बन्नका निम्ति यहाँको तर्फबाट के सुझावहरू दिन चाहनुहुन्छ कार्यक्रमको माध्यमद्वारा?
धन्यवाद। मेरो सुझाव भने पनि, मेरो बिन्ती भने पनि सबैलाई एउटै मात्रै बिन्ती छ। हाम्रो सानो देश, कम्ती जनता भएको देश, हाम्रो श्री पाँचले अघि लागेर हामी एक एकलाई यति साह्रो माया र दया पुर्याउनु भएको छ र आजसम्म हामी सबै लागेर यो कोभिडको महामारी हाम्रो भित्र देशभित्र फैलिएको छैन र हाम्रो गाउँभित्र फैलिएको छैन। यो नफैलाउनुको लागि चाहिँ हामी सबैको जिम्मेवार हो। मैले अघि नै भने, हामी सबैको कर्तव्य हो। हामी एउटाले पनि कुनै कुरा उल्लङ्घन गरेर अलिकति ढलपल गरेर गऱ्यौँ भने एकैछिनमा हाम्रो भित्र फैलिने डर छ। फैलिएपछि यो महामारीले हाम्रो गरिब दुखी जनतालाई धेरै नै सताउँछ। यसले गर्दाखेरि हामी सबैले एक भएर हाम्रो देश सुरक्षित बनाएर यो कठिनाई, यो नाजुक अवस्थाबाट निकाल्नुको लागि चाहिँ हाम्रो सबैको जिम्मेवार हो। यो जिम्मेवार लिनु भएन भने चाहिँ कानुनी कारबाहीहरू कडा छन् भन्ने कुरा मैले धाराहरू अघि नै भनिहालेँ। तपाईँले केही गर्नु पर्दैन, आउँदाखेरि सही रूपमा आइदिनुहोस्। 21 दिन क्वारेन्टाइन गर्नुपर्छ र तपाईँलाई घरमा पठाइन्छ कोभिड फ्री बनाएर। त्यो 21 दिन क्वारेन्टाइनमा तपाईँलाई खाना लाउन सबै राम्ररी दिन्छ। त्यति मात्रै नभएर तपाईँलाई इन्टरनेट वाइफाईहरू पनि फ्री दिन्छ। त्यसले गर्दा सबै थोक फेसिलिटिज छ त्यहाँ, हेर्नुहोस्, वाइफाई छ, पानीदेखि लिएर खानादेखि लिएर सबै दिन्छ। त्यसले गर्दा 21 दिन त्यहाँ बस्दा तपाईँले आफ्नो घरसँग पनि परिवारसँग पनि सम्बन्ध राख्न सक्नुहुन्छ फोनहरूको द्वाराबाट। त्यसले गर्दा त्यो 21 दिन क्वारेन्टाइन तपाईँको लागि एउटा छुट्टी बिताए जस्तो मात्रै हो, खासमा राम्ररी बिताउन सक्नुहुन्छ र किन तपाईँ लुकेर छिपेर पस्नुहुन्छ। अर्को कुरो त त्यसमा पैसा तिर्नु पर्दैन। अर्को कुरो त तपाईँले यति गर्नमा धेरैजनालाई बचाउनुहुन्छ। र अर्को कुरो म के भन्न चाहन्छु, हाम्रो गाउँघरकाले पनि कसैले त्यसरी लुकेर छिपेर भित्र पसेको थाहा भयो भने तुरुन्त सङ्ख्या 2121 मा टेलिफोन गरिदिनुहोस्, नभए नजिक हाम्रो गप माङ्मी अथवा कार्यालयतिर रिपोर्ट गरिदिनुहोस्। भित्र आउनुको लागि जसलाई पनि रहर छ बाहिरबाट हाम्रो विदेशी मन्त्रालयसँग सम्पर्क राख्नुहोस् उहाँहरूको वेबसाइटमा, नभए त आफ्नो माङ्मी गप छोक्पा अथवा आफ्नै घरको यहाँ परिवारसँग सम्पर्क राखेर राम्रोसँगले आइदिनुहोस्। यति गर्नमा तपाईँले सबैलाई बचाउनुहुन्छ र हाम्रो देशका जनतालाई बचाउनुहुन्छ र हामी सबै एक अगाडि बढ्न सक्छौँ। धन्यवाद।
हजुर माननीय मन्त्रीज्यू, यहाँले आज यस कार्यक्रमको माध्यमद्वारा दिनुभएको सुझावहरू र यहाँहरूले स्वास्थ्य मन्त्रालयको विषयमा यहाँहरूले जानकारी दिनुभएकोमा मानिसहरूले यो सुझावहरूलाई लिनुहुनेछ, मनन गर्नुहुनेछ र एउटा जिम्मेवार नागरिकको रूपमा उहाँहरूले अगाडि बढेर जानुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ। मन्त्रीज्यू, यहाँले आफ्नो अमूल्य समय निकालेर कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद। सबैलाई धन्यवाद दिन चाहन्छु।
श्रोता, यतिन्जेल हामी माननीय आर्थिक कार्यमन्त्री लोकनाथ शर्माज्यूसँग विदेशमा रहेका भुटानीहरू स्वदेश फर्कन चाहेमा के कस्ता प्रक्रिया र माध्यमहरू पूरा गरेर फर्कन सक्नुहुनेछ र यसको निम्ति उनीहरूले कहाँ सम्पर्क गर्नुपर्नेछ भन्ने विषयमा जानकारी गराउनुभयो। आजको कार्यक्रम यही कुराकानीको साथ समाप्त हुन्छ र कार्यक्रमबाट म हर्कमान राई पनि सम्पूर्ण श्रोताहरूलाई सजग रहनुहोस्, सुरक्षित रहनुहोस् भन्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।